नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले अकबर बीरबलका दुईवटा कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। दर्शक तथा श्रोतावृन्द, अकबर बीरबलको कथामा पहिलो कथा रहस्यमय बगैँचा। मुगल साम्राज्यको राजधानी आगराको शाही दरबारमा सम्राट अकबर आफ्नो सिंहासनमा बसेर गम्भीर मुद्रामा थिए। दरबारका सबै मन्त्रीहरू र दरबारीहरू चुपचाप उभिएका थिए, किनकि बादशाह अकबरको अनुहारमा चिन्ताको लहर देखिन्थ्यो। हजुर, के कुरा छ जसले तपाईलाई यति चिन्तित बनाएको छ? बीरबलले विनम्र स्वरमा सोधे। अकबरले गहिरो सास फेरे र भने, बीरबल, मेरो शाही बगैँचामा एउटा अनौठो समस्या उत्पन्न भएको छ। त्यो बगैँचा जहाँ मैले दुर्लभ फूलहरू र बोट बिरुवाहरू लगाएको थिएँ, त्यहाँ रातभर एक अद्भुत घटना भइरहेको छ। कस्तो घटना हजुर? बीरबलले उत्सुकताका साथ सोधे। अकबरले आफ्नो मन्त्रीहरूतिर हेरेर भने, हरेक रात मेरा बगैँचाका सबै फूलहरू रातो रंगमा परिणत भएर बिहान फेरि आफ्नो मौलिक रंगमा फर्किन्छन्। माली भन्छ कि यो कुनै जादुगरको काम हो, तर मलाई लाग्छ यो कुनै षड्यन्त्र हो। दरबारका सबै मन्त्रीहरू हैरान भए। केहीले भने कि यो निश्चय नै जादुगरको काम हो, केहीले भने कि यो कुनै दुष्ट शक्तिको प्रभाव हो। तर बीरबल मौन रहे र मन्त्रीहरूको कुरा सुनिरहे। हजुर, यदि तपाईको आज्ञा हुन्छ भने म आज राति नै त्यो बगैँचामा गएर यो रहस्यको पर्दाफाश गर्छु, बीरबलले भने। अकबरले खुसी भएर भने, बीरबल, तिमी सधैँ झैँ मेरो समस्याको समाधान निकाल्छौ, तर सावधान रहनु। यदि यो साँच्चै कुनै जादुगरको काम हो भने। त्यो रात चन्द्रमा आकाशमा चम्किरहेको थियो। बीरबलले आफ्नो सामान्य पोसाक छोडेर एक साधारण मानिसको भेष धारण गरे। उनले आफ्नो पगरी हटाएर एक सामान्य टोपी लगाए र शाही दरबारको पहरेदारको रूपमा आफूलाई भेस्याए। शाही बगैँचामा पुगेर बीरबलले देखे कि त्यहाँ सुन्दर गुलाब, चमेली र अन्य दुर्लभ फूलहरू फुलिरहेका थिए। सबै फूलहरू आफ्नो प्राकृतिक रंगमा थिए, रातो गुलाब, सेतो चमेली र अनेकौं रंगका फूलहरू। बीरबल एक ठूलो रुखको छायामा लुकेर बसे र पर्खिरहे। मध्यरातमा अचानक उनले देखे कि बगैँचामा तीनजना मानिसहरू आए। तिनीहरूले हातमा केही रसायन र ब्रस लिएका थिए। हतार गर, भोलि बिहान हुनु अघि नै सबै फूलहरूलाई रातो रंग लगाउन सक्नुपर्छ। भोलि बिहान हुनु अघि नै सबै फूलहरूलाई रातो रंग लगाएर सकिनुपर्छ, एकजनाले भने। हो, र बिहान सूर्य उदाउन अघि नै फेरि मौलिक रंग फर्काउनु पर्नेछ, अर्कोले भने। बीरबलले बुझे कि यो कुनै जादुगरको काम नभएर मानिसहरूको चलाकी थियो। उनले ध्यानपूर्वक हेरे र देखे कि ती मानिसहरूले पहिले फूलहरूमा रातो रंग लगाइरहेका थिए, तर यो रंग कस्तो थियो जुन बिहान हराउने। बीरबलले थप निरीक्षण गरे र देखे कि तिनीहरूले एक विशेष प्रकारको रंग प्रयोग गरिरहेका थिए जुन सूर्यको किरणले हराउने गर्छ। यो एक प्रकारको रासायनिक रंग थियो जुन प्रकाशको प्रभावमा फिका हुन्छ। तर बीरबलले सोचे, यो मानिसले किन यस्तो काम गरिरहेका छन्, यसमा तिनीहरूको के फाइदा? बिहान हुनु अघि बीरबल ती तीन मानिसहरूलाई पछ्याउन थाले। तिनीहरू शाही बगैँचाबाट निस्केर आगराको बजारतिर गए। त्यहाँ एक पसलमा गएर एक व्यापारीसँग भेटे। काम सकियो, अब तपाईँको बाचा अनुसार पैसा दिनुहोस्, एकजनाले भने। व्यापारीले पैसा दिँदै भने, राम्रो काम गर्यौ। अब मानिसहरूले विश्वास गर्छन् कि शाही बगैँचामा जादुगरको प्रभाव छ। मैले भनेको जस्तै अब मेरो पसलमा जादुगरको नाममा बेच्ने औषधि र ताबिजहरूको ठूलो बिक्री भइरहेको छ। बीरबलले बुझे कि यो सबै एक व्यापारिक षड्यन्त्र थियो। व्यापारीले मानिसहरूलाई डराएर आफ्नो ताबिज र औषधि बेच्न यो नाटक गरिरहेको थियो। तर बीरबल अझै सन्तुष्ट भएनन्। उनले सोचे, यो व्यापारीले किन यति जटिल योजना बनायो? साधारण तरिकाले पनि त आफ्नो सामान बेच्न सकिन्थ्यो। बीरबलले थप अनुसन्धान गरे र पत्ता लगाए कि यो व्यापारी वास्तवमा एक विदेशी जासुस थियो। उसको मुख्य उद्देश्य शाही दरबारमा डर र अराजकता फैलाउनु थियो। जादुगरको भनाइ त केवल एक बहाना मात्र थियो। अब बीरबलले आफ्नो योजना बनाए। उनले फैसला गरे कि केवल षड्यन्त्रकारीलाई पक्रनु मात्र पर्याप्त नभएर तिनीहरूलाई आफ्नै जालमा फसाउनु पर्छ। दोस्रो दिन बीरबलले अकबरलाई भने, हजुर, मैले त्यो रहस्यको समाधान पत्ता लगाएको छु, तर मलाई एक रातको समय चाहिन्छ षड्यन्त्रकारीहरूलाई आफ्नै जालमा फसाउन। अकबरले भने, के गर्न मन छ तिम्रो बीरबल? बीरबलले आफ्नो योजना व्याख्या गरे। हजुर, आज राति म शाही बगैँचामा एक विशेष प्रकारको जाल बिछाउनेछु। जब षड्यन्त्रकारीहरू फूलहरूमा रंग लगाउन आउनेछन् तब तिनीहरूलाई पक्रिनेछु। तर मुख्य कुरा यो हो कि मैले पत्ता लगाएको छु कि यो केवल पैसाको लागि मात्र नभएर एक ठूलो षड्यन्त्रको भाग हो। अकबर चकित भएर सोधे, कस्तो षड्यन्त्र?
बिरबलले भने, हजुर, यो व्यापारी वास्तवमा एक विदेशी जासुस हो जसले हाम्रो साम्राज्यमा अस्थिरता फैलाउने योजना बनाएको छ। जादुगरको भनाई केवल एक सुरुवात हो। उसको मुख्य उद्देश्य मानिसलाई डराएर शाही सत्ताप्रति अविश्वास जगाउनु हो। त्यस राति बिरबलले आफ्नो योजना अनुसार काम गरे। उनले शाही बगैँचामा गोप्य रूपमा सिपाहीहरूलाई लुकाएर राखे। आफू पनि एक मालीको भेष धारण गरे। मध्यरातमा ती तीन मानिसहरू फेरि आए। तिनीहरूले सामान्य जस्तै फूलहरूमा रातो रंग लगाउन थाले, तर यसपटक बिरबलले एक फरक योजना बनाएको थियो। जब तिनीहरूले आधा काम सकाए, बिरबलले अचानक चोर चोर भन्दै चिच्याए। तिनीहरू डराएर भाग्न खोजे, तर चारैतिरबाट सिपाहीहरूले घेरा हाले। कहाँ जान लागेका? तिमीहरू शाही बगैँचामा के गरिरहेका थियौ? बिरबलले कडा स्वरमा सोधे। तिनीहरूले झुटो बहाना बनाउन खोजे, तर बिरबलले भने, हामीलाई सबै कुरा थाहा छ। तिमीहरूले व्यापारी रामदासको पैसामा यो काम गरिरहेका थियौ। रामदास भन्ने व्यापारीको नाम सुनेर ती तीन मानिसहरू झनै डराए। एकजनाले भने, हामी निर्दोष छौं। हामीले केवल पैसाको लागि मात्र यो काम गरिरहेका थियौं। बिरबलले भने, त्यो रामदास को हो र त्यसको वास्तविक उद्देश्य के हो? डरले एकजनाले भने, ऊ एक विदेशी व्यापारी हो। उसले भन्यो कि यदि मानिसहरूले शाही बगैँचामा जादुगरको प्रभाव छ भन्ने विश्वास गरे भने तिनीहरू राजा र राज्यप्रति शंका गर्नेछन्। अब बिरबलको मुख्य योजना सुरु भयो। उसले ती तीन मानिसलाई आफ्नो साथमा लिएर रामदासको पसलमा गयो, तर उनले पहिले सिपाहीलाई चारैतिरबाट पसललाई घेरा हाल्न भने। बिहान सबेरै बिरबल एक ग्राहक भएर भेष धारण गरेर रामदासको पसलमा गए। सेठजी, मैले सुनेको छु कि शाही बगैँचामा जादुगरको प्रभाव छ। तपाईसँग यसको उपचारको कुनै औषधि छ? बिरबलले सोधे। रामदासको आँखामा लालचको चमक आयो। हो, मसँग विशेष ताबिज छ र औषधि पनि छ। यो धेरै महँगो छ, तर जादुगरको प्रभावलाई पूर्ण रूपमा हटाउँछ। बिरबलले भने, तर कसरी पत्ता लगाउने कि यसले साँच्चै नै काम गर्छ? रामदासले गर्वका साथ भने, मैले आफै त्यो जादुगरलाई देखेको छु। हरेक रात ऊ शाही बगैँचामा आएर फूलहरूलाई रातो रंग दिन्छ। यो मेरो औषधिले मात्र रोक्न सकिन्छ। यो सुनेर बिरबलले संकेत दिए र सिपाहीहरूले पसललाई घेरा हाले। रामदास, तिमी गिरफ्तारमा छौ, बिरबलले भने। रामदासले डराएर भने, किन? मैले के गल्ती गरेँ? बिरबलले भने, तिमीले भन्यौ कि तिमीले जादुगरलाई देखेका छौ, तर वास्तवमा कुनै जादुगर छैन। ती तिम्रै मानिसहरू हुन् जसले तिम्रो आदेशमा फूलहरूमा रंग लगाउने काम गरिरहेका थिए। अकबरको दरबारमा बिरबलले सम्पूर्ण घटनाको विस्तृत वर्णन गरे। रामदास र उसका साथीहरूलाई दरबारमा उपस्थित गराइयो। हजुर, यो रामदास वास्तवमा एक विदेशी जासुस हो। उसको मुख्य उद्देश्य हाम्रो साम्राज्यमा अस्थिरता फैलाउनु थियो, बिरबलले भने। अकबरले क्रोधित भएर रामदासलाई सोधे, सत्य भन, तिम्रो वास्तविक उद्देश्य के थियो? रामदास डरले भने, महाराज, मैले सोचेको थिएँ कि यदि मानिसहरूले बगैँचामा जादुगरको प्रभाव छ भन्ने विश्वास गरे भने तिनीहरू राजाको शक्तिमा शंका गर्नेछन्। यसले बिस्तारै अराजकता फैलाउनेछ। बिरबलले थप व्याख्या गरे, हजुर, यो व्यक्तिले एक बहुत चलाख योजना बनाएको थियो। पहिले जादुगरको डर फैलाउने, त्यसपछि आफ्नो ताबिज र औषधि बेचेर पैसा कमाउने र अन्त्यमा मानिसहरूको मनमा राज्य सत्ताप्रति अविश्वास जगाउने। अकबरले प्रशंसा गर्दै भने, बिरबल, तिमीले फेरि एकपटक आफ्नो बुद्धिमत्ताको प्रमाण दियौ। तिमीले न केवल रहस्यको समाधान गर्यौ, साम्राज्यलाई ठूलो संकटबाट पनि बचायौ। अकबरले रामदास र उसका साथीहरूलाई कडा सजाय दिने आदेश दिए। रामदासलाई देश निकाला गरियो र उसका साथीहरूलाई कारागार राखियो। तर अकबरले बिरबललाई सोधे, बिरबल, तिमीले कसरी यति चाँडो यो जटिल षड्यन्त्रको पर्दाफाश गर्यौ? बिरबलले मुस्कुराउँदै भने, हजुर, मैले तीन महत्वपूर्ण कुरा गरेको थिएँ। पहिले, मैले केवल रहस्यको समाधान खोजेको थिइनँ, यसको वास्तविक कारण पत्ता लगाउने प्रयास गरेको थिएँ। दोस्रो, मैले धैर्यपूर्वक निरीक्षण गरेको थिएँ र हतारमा निष्कर्षमा पुगेको थिएन। तेस्रो, मैले बुझेको थिएँ कि यस्ता अनौठा घटनाहरूको पछाडि सधैँ मानवीय कारण हुन्छन्। अकबरले भने, तिम्रो बुद्धिमत्ता र धैर्यले फेरि साम्राज्यलाई बचायो। यसको लागि तिमी विशेष सम्मान र इनामको हकदार छौ। शाही बगैँचामा अब फेरि शान्ति र सुन्दरता फर्कियो। फूलहरूले आफ्नो प्राकृतिक सुन्दरतामा फुल्न थाले। मानिसहरूले बुझे कि जादुगरको कुनै अस्तित्व नभएको र यो सबै एक षड्यन्त्र थियो। दर्शक तथा श्रोतावृन्द, लागौं अकबर बिरबलको अर्को कथातर्फ। कथाको शीर्षक सुनको गाउँ। आगराको शाही दरबारमा एक असामान्य बिहान थियो। सम्राट अकबर आफ्नो सिंहासनमा बसेर दरबारीहरूको दैनिक रिपोर्ट सुनिरहेका थिए। अचानक एक सन्देशवाहक दौडिएर आएर भने, हजुर, एउटा अनौठो समाचार छ। के समाचार? अकबरले उत्सुकताका साथ सोधे। सन्देशवाहकले हाँफ्दै भने, हजुर, आगराबाट 3 दिनको यात्रामा रहेको सुनारी गाउँ नामक ठाउँमा एक अद्भुत घटना घटेको छ। त्यहाँका सबै मानिसहरूले रातारात सुनका सिक्का पाएका छन्। दरबारमा सबैजना हैरान भए।
मुख्यमन्त्री तानसेनले भने, यो कसरी सम्भव छ? कसले यति धेरै सुन बाँडेको होला? अकबरले गम्भीर भएर भने, यो कुनै सामान्य घटना होइन। यसको पछाडि कुनै न कुनै रहस्य छ। बिरबल कहाँ छ? बिरबल अगाडि आएर भने, हजुर, मैले यो कुरा सुनेको छु। मलाई लाग्छ कि यसको अनुसन्धान गर्न आवश्यक छ। यो कुनै व्यापारिक चाल हुन सक्छ वा कुनै बाहिरी शक्तिको षड्यन्त्र। अकबरले भने, ठिक छ, तिमी र केही सिपाहीहरू साथमा लिएर त्यहाँ जाऊ, तर सावधान रहनु। यो कुनै जाल पनि हुन सक्छ। सन्देशवाहकले थप जानकारी दिए, हजुर, त्यहाँका मानिसहरूले भनेका छन् कि एक रहस्यमय सन्त आएर सबैलाई सुनका सिक्का दिएका हुन्। त्यो सन्त भन्छन् कि उनी दिव्य शक्तिले भरिपूर्ण छन्। अर्को दिन बिहान बिरबल 5 सिपाहीहरू र एक सहायकसँग सुनारी गाउँतर्फ निस्किए। बाटोमा हिँड्दै गर्दा बिरबलले आफ्ना साथीहरूलाई भने, हामीले धेरै सावधानी अपनाउनुपर्छ। सुनको लोभले मानिसहरूलाई अन्ध बनाउँछ। 3 दिनको यात्रापछि उनीहरू सुनारी गाउँमा पुगे। गाउँ देखेर तिनीहरू हैरान भए। त्यहाँ हरेक मानिसको अनुहारमा खुसी र सन्तुष्टि थियो। मानिसहरूले नयाँ लुगा लगाएका थिए र सुनका गहना पहिरिएका थिए। गाउँमा प्रवेश गर्दै बिरबलले एक वृद्ध मानिससँग कुरा गरे। बाजे, यहाँ के भइरहेको छ? मैले सुनेको छु कि तपाईहरूले सुन पाउनु भएको छ। वृद्धले खुसी साथ भने, हो छोरा, एक दिव्य सन्त आएका छन्। उनले हामी सबैलाई सुनका सिक्का दिएका छन्। उनी भन्छन् कि जो मानिसले उनीमाथि पूर्ण विश्वास गर्छ उसले थप सुन पाउनेछ। बिरबलले थप सोधे, त्यो सन्त कहाँ छन्? म उनलाई भेट्न चाहन्छु। वृद्धले गाउँको बीचमा रहेको एक ठूलो रुखतिर इसारा गरे। उनी त्यहाँ ध्यान गर्दै बस्छन्, तर उनलाई भेट्न चाहनुहुन्छ भने पहिले तपाईँले उनीमाथि विश्वास गर्नुपर्छ। बिरबल र उनका साथीहरू त्यो ठूलो रुखतिर गए। त्यहाँ एक मानिस सेतो कपडा लगाएर बसेको थियो। उसको कपाल र दारी लामो थियो। वरिपरि धेरै मानिसहरू श्रद्धा र भक्ति भावना राखेर बसिरहेका थिए। बिरबलले आफ्नो पहिचान लुकाएर एक साधारण यात्रीको रूपमा त्यो सन्तको नजिक गए। प्रणाम गुरुजी, बिरबलले भने। सन्तले आँखा खोलेर बिरबललाई हेरे। उसको आँखामा एक अनौठो चमक थियो। आशीर्वाद, तिमी यहाँ किन आएका छौ? बिरबलले भने, गुरुजी, मैले सुनेको छु कि तपाईँले यहाँका मानिसलाई सुन दिनुभएको छ। मलाई पनि सुन चाहियो। सन्तले मुस्कुराएर भने, सुन त सबैलाई चाहिन्छ, तर मेरो सुन केवल तिनीहरूलाई मिल्छ जो मेरो शक्तिमा पूर्ण विश्वास गर्छन्। बिरबलले भने, म विश्वास गर्छु, तपाईँको शक्ति के हो? सन्तले गर्वका साथ भने, मैले यहाँका सबै मानिसलाई सुनका सिक्का दिएको छु। जसले मलाई एक सुनको सिक्का दिन्छ उसले 2 दिनपछि 2वटा सिक्का फिर्ता पाउनेछ। बिरबलले बुझे कि यो एक चलाक ठग हो। उनले अझै राम्रो जाँच गर्न निर्णय गरे। गुरुजी, यो कसरी सम्भव छ? सन्तले रहस्यमय स्वरमा भने, मैले हिमालयमा वर्षौंसम्म तपस्या गरेको छु। त्यहाँ मैले एक दिव्य शक्ति प्राप्त गरेको छु। यो शक्तिले मलाई सुनलाई दोब्बर बनाउन मद्दत गर्छ। बिरबलले आफ्ना साथीहरूलाई इसारा गरे। उनले देखे कि वरिपरि बसेका धेरै मानिसहरूले आफ्ना सुनका गहनाहरू र सिक्काहरू त्यो सन्तलाई दिइरहेका थिए। मैले आफ्नो सबै गहनाहरू दिएको छु। 2 दिनपछि दोब्बर मिल्नेछ, एक महिलाले भनिन्। बिरबलले सोचे, यो मानिसको लालचको फाइदा उठाइरहेको छ। पहिले केही मानिसहरूलाई सुन दिएर विश्वास जगाएको छ, अब सबैको सुन खोसिरहेको छ। त्यस रात बिरबलले आफ्ना साथीहरूलाई भने, हामी यहाँ बस्नेछौँ र त्यो सन्तको गतिविधि निरीक्षण गर्नेछौँ। मलाई शङ्का छ कि यो कुनै ठूलो षड्यन्त्र हो। मध्यरातमा बिरबल एक्लै त्यो रुखको वरिपरि लुकेर बसे। उनले देखे कि त्यो सन्त उठेर एक गुप्त ठाउँमा गयो। बिरबलले चुपचाप पछ्याए। त्यो सन्त गाउँबाट टाढा एक पुरानो मन्दिरमा गयो। त्यहाँ अन्य 5 मानिसहरू पर्खिरहेका थिए। तिनीहरू सबै मिलेर मानिसहरूबाट लिएका सुनका गहनाहरू र सिक्काहरू गणना गर्न थाले। राम्रो काम भयो, सन्तले भने। यसरी नै केही दिनमा हामी सबै सुन जम्मा गरेर यहाँबाट भाग्नेछौँ। एकजनाले भने, तर मानिसहरूले 2 दिनपछि दोब्बर सुन माग्नेछन्, त्यसबेला के गर्ने? सन्तले हाँसे, त्यसबेला हामी यहाँ हुने छैनौँ। हामी अर्को गाउँमा यही काम गर्दै हुनेछौँ। अर्को व्यक्तिले भने, तर पहिले हामीले केही मानिसहरूलाई सुन दिएर कसरी विश्वास जगाएका थियौँ? सन्तले भने, त्यो हाम्रो आफ्नै सुन थियो। हामीले 10-12 मानिसलाई सुन दिएर सबैलाई ठगेका छौँ। अब हामीले सयौं मानिसहरूको सुन जम्मा गरेका छौँ। बिरबलले सबै कुरा सुनेर आफ्ना साथीहरू कहाँ फर्किए। उनले सम्पूर्ण योजना बनाए। साथीहरू, यो एक चलाक ठगी हो। यो सन्त र उसका साथीहरूले मानिसहरूको लोभको फाइदा उठाएका छन्। हामीले तिनीहरूलाई आफ्नै जालमा फसाउनु पर्छ। बिरबलले आफ्नो योजना व्याख्या गरे। अर्को दिन बिहान उनले आफ्नो एक साथीलाई राजकीय पोसाक लगाएर त्यो सन्त कहाँ पठाए। त्यो सिपाहीले सन्तलाई भने, गुरुजी, म दिल्लीको एक धनी व्यापारी हुँ। मैले तपाईँको शक्तिको बारेमा सुनेको छु। म तपाईँलाई 1000 सुनका सिक्का दिन्छु। यदि तपाईँले यसलाई दोब्बर बनाउन सक्नुभयो भने म तपाईँको शिष्य बन्नेछु। सन्तको आँखामा लोभको चमक आयो। 1000 सिक्का? यो त धेरै छ।
तिमी साँच्चै विश्वास गर्छौ? सिपाहीले भने, हजुर गुरुजी, तर म पहिले एक सानो प्रयोग हेर्न चाहन्छु। तपाईले 10 सिक्कालाई 20 बनाउन सक्नुहुन्छ भने म 1000 सिक्का दिनेछु। सन्त अलमलमा पर्यो। उसले सोच्यो कि यदि उसले 10 सिक्कालाई 20 बनाउन सकेन भने त्यो व्यापारीले शङ्का गर्नेछ। ठिक छ, सन्तले भने, तर यो कार्य गर्न मलाई विशेष अनुष्ठान गर्नुपर्छ। तिमी भोलि बिहान आऊ। त्यो रात सन्तले आफ्ना साथीहरूसँग सल्लाह गरे। तिनीहरूले निर्णय गरे कि आफूसँग भएका 10 सिक्का थपेर 20 बनाउने र त्यो व्यापारीलाई देखाउने। अर्को दिन बिहान त्यो व्यापारी भएको सिपाहीले 10 सिक्का दियो। सन्तले ढोङ गरेर अनुष्ठान गर्यो र आफ्ना साथीहरूको मद्दतले 20 सिक्का देखाए। अद्भुत, व्यापारीले भने, अब म तपाईलाई 1000 सिक्का दिन्छु, तर मैले यो सुन मेरो घरमा छोडेको छु, तपाई मसँग आउन सक्नुहुन्छ? सन्त र उसका साथीहरू लालचमा फसे। तिनीहरू त्यो व्यापारीसँग गाउँबाट बाहिर निस्किए। त्यहाँ बिरबल र अन्य सिपाहीहरूले तिनीहरूलाई घेरामा हाले। तिमीहरू गिरफ्तार भएका छौ, बिरबलले भने। सन्त डराएर भने, तिमी को हौ? किन हामीलाई गिरफ्तार गरिरहेका छौ? बिरबलले आफ्नो वास्तविक पहिचान खोलाए, म अकबर बादशाहको मन्त्री बिरबल हुँ। तिमीहरूले सोझा मानिसहरूलाई ठगेका छौ। बिरबलले ती ठगहरूलाई गाउँमा फिर्ता ल्याए। त्यहाँ सबै मानिसहरू जम्मा भए। बिरबलले सम्पूर्ण सत्य खुलासा गरे। यो मानिसले तिमीहरूलाई ठगेका छन्, बिरबलले भने। तिनीहरूले पहिले केही मानिसहरूलाई सुन दिएर विश्वास जगाए, त्यसपछि सबैको सुन चोरे। गाउँका मानिसहरू क्रोधित भए। उनीहरूले आफ्ना सुनका गहनाहरू र सिक्काहरू फिर्ता माग गरे। बिरबलले ती ठगलाई भने, तिमीले चोरेको सबै सुन फिर्ता गर। ठगले डरले सबै सुन फिर्ता गरे। बिरबलले मानिसहरूलाई तिनीहरूका सामानहरू फिर्ता गरे। मित्रहरू, बिरबलले भने, यो घटनाबाट हामी सबैले सिक्नुपर्छ, संसारमा कुनै जादुगरी शक्ति छैन जसले सुनलाई दोब्बर बनाउन सक्छ। कडा मेहनत र इमान्दार नै धनको साँचो स्रोत हो। एक वृद्धले भने, बिरबलजी, हामी लोभमा परेर गल्ती गरेका छौं। अब हामी सबै सावधान रहनेछौं। आगराको दरबारमा फर्केर बिरबलले सम्पूर्ण घटनाको रिपोर्ट दिए। अकबर धेरै खुसी भए। बिरबल, तिमीले फेरि एकपटक आफ्नो बुद्धिमत्ताको प्रमाण दियौ। अकबरले भने, तिमीले न केवल ठगलाई पक्रियौ, सोझा मानिसहरूलाई ठगीबाट पनि बचायौ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो अकबर बिरबलको कथा सुनको गाउँ। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको लागि कथा सकिएको छ। भोलि पुनः नयाँ कथाहरूका साथ उपस्थित हुनेछु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।